फेरि पनि पुनः नमस्ते सम्पूर्ण सुक रियाक्टिङ हेर्नुहुने मित्रज्यूहरूलाई। पक्कै पनि नयाँ मित्रहरू हुनुहुन्छ भने सुक रियाक्टिङ च्यानललाई सब्सक्राइब गरेर साथ गरिदिनु होला र भिडियोमा के कस प्रतिक्रियाहरू छन् पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्न अनुरोध गर्न चाहन्छु कमेन्ट बक्समा। र फेरि पनि दीपक पौडेल सरको भिडियो आज चाहिँ दलाली बनेको भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि उहाँको दलाली भिडियोलाई म रियाक्टिङ गर्न गइरहेको छु, हेरेर साथ दिनुहोला र यहाँहरूले पनि रमाइलो इन्जोय गर्नुहोला भन्दै ढिलो नगरिकन भिडियोतर्फ जाउँ है।
न्युज सुन्दा पनि कानै पाकिसके, नेताहरूले गतिलो गर्ने भएन। बरु यसो कमेडी भिडियोतिरै जानु पर्यो।
ए
हेलो दीपक,
ओहो कल्पना बस यार, कहिले आयो अस्ट्रेलियाबाट?
म अस्ति आएको।
ए अन्त तिमी त दाउरी भएछौ त यहाँभन्दा त।
के गर्नु, अस्ट्रेलिया मात्र भनेर भएन। अब नेपालमा हुँदा पो मम्मीले पकाएको खान्थेँ, टाइम टाइममा खाना पाउँथेँ, अनि पढ्न बाहेक अरू केही काम थिएन, दुःख पनि थिएन होइन। अब अस्ट्रेलियामा त कलेज पनि भ्याउनु पर्यो, काम पनि गर्नु पर्यो, अब पकाएर पनि खानु पर्यो।
पर्यो पर्यो
अब दुःख छ नि अस्ट्रेलियामा, गाह्रो छ नि।
हो गाह्रो छ।
अनि
अनि पैसा त टन्नै कमायो होला नि त।
पारा आउँदैछ है।
अब ठिकै छ, टन्नै त होइन, अब आफूलाई पुग्ने जति कमाएको छु। अब यसो 1-2 करोड जतिको घर किन्नु पर्यो कि भन्ने सोचेको। अब गाउँमा पनि मम्मी बुवा बस्नुहुन्छ, मम्मी बुवालाई पनि अब बजारमै ल्याउनु पर्यो। अनि बजारमा ल्याएपछि अब बिरामी पर्दा औषधि उपचार गर्न पनि सजिलो हुन्छ, अनि फेरि सबै सुविधाहरू छ नि त। अब तिम्रो नजरमा कतै घर छ भने यसो भन न।
कुरो घुमाइ घुमाइ अब है,
म दलाली हो र मलाई थाहा हुने घर कहाँ कसले बेच्छ भनेर।
तिम्रो झोक्किने बानी अहिलेसम्म गएको छैन है।
के गर्ने, सानैदेखि लाएको बानी नजाँदो रहेछ के।
तिमीलाई दलाली भनेर भनेको छैन नि त मैले। अब तिमी सानैदेखिको साथी, हेल्प पो मागेको त।
ए हेल्प माग्या हो?
अनि
हेल्प माग्यो भए त म गरिहाल्छु नि, म दयालु किसिमको मान्छे हो नि त।
घुमाइ घुमाइ है
त्यही भएर भनेको नि।
ल ल ठिकै छ, म बुझिदिन्छु तिम्रो है।
ल
कति दिन बस्छौ यता?
बस्छु, यसो 2-3 महिना बस्छु म।
2-3 महिना बस्छौ?
अँ
ल ल। अनि चक्लेट सक्लेट ल्याइनौ त अस्ट्रेलियाबाट?
है,
चक्लेट त ल्याएको छु, आज चाहिँ ल्याइन, भोलितिर भेटेर दिउँला नि है।
होइन क्वालिटी परेको थियो होइन।
कस्तो खान मन लागिरहेको थियो मान्छेलाई।
दिउँला नि, भोलि भेट्छु के, ल्याइदिएको छु तिम्रो लागि पनि।
ल ल
ल हुन्छ, मेरो यसो साथीहरूसँग भेट्न जाने काम छ, ल म गएँ है त।
अब मुर्गा भेट्टाइयो
ल ल
यसो बुझ्दै गर है।
होइन त,
ल ल Bye bye.
ल बाई।
उता चक्लेट नलिकन आएछ, त्यसलाई घर हेरिदिने रे। हेरिदिने। उपेन्द्र दलालीलाई फोन गर्नु पर्यो।
सुरु भयो अब।
उपेन्द्र दलाली,
हजुर।
ल यहाँ चाहिँ यसो 2-4 लाख हात पर्ने काम आएको छ, तुरुन्त म उठाइदिए त।
ए ल ल हुन्छ।
ल आइज,
ठुलै माछा आएछ यो।
2-4 लाख हात पर्ने काम आयो दलाली।
यहाँ बस, तिमीलाई 6-7 लाखको काम दिनेछु मैले। सुन, मलाई 1 रुपियाँ पनि चाहिँदैन, मेरो साथी हो।
अँ
एउटा 1 देखि 2 करोडसम्मको घर हेरिदिनु पर्यो। छ नजरमा?
छ नि त्यहाँनिर छ,
छ? फेरि मेरो आफ्नै साथी हो, मलाई 1 रुपियाँ चाहिँदैन है। घर चाहिँ एकदम राम्रो मिलाएर लिइदिनु पर्यो।
एकदम बबाल बबाल छ।
ल जाउँ न त, कहाँ छ?
ल जाम,
मैले हेरेपछि उसलाई पनि चित्त बुझिहाल्छ। ल जाऊ।
ल ल जाम। अनि काम भएपछि चाहिँ नि फेरि
तिम्रो हिस्सा त कति पर्सेन्ट हो र?
5।
5% चलेको त दिइहाल्छ नि यार।
ल ल ल ल आउनु,
मलाई 1 रुपियाँ चाहिँदैन कि, मेरो साथी हो।
ल भइहाल्छ, ल आउनु, ल बस्नु।
कहाँ हो, कतातिर हो?
यहाँ सिधै अगाडि जानुपर्छ।
सिधै हो?
हो,
ल
1 रुपियाँ चाहिँदैन भने अहिले भरे कता लट्टाउने हो।
मलाई 1 रुपियाँ चाहिँदैन कि भाइ है।
Okay okay. यस्तो मालामाल घर छ नि, तपाईँले त हेर्ने बित्तिकै चङ पर्नुहुन्छ एकदम।
राम्रो छ। ल
दाइ, घर चाहिँ यही हो।
ए, यही घर हो?
यही। हेर्नुहोस्, दामी छ ल।
अनि किन बेच्न लागेको छ?
गाह्रो पऱ्यो अरे कि दाइ, गाह्रो।
खै खासै यो घर त मन परेन, योभन्दा राम्रो घर त मैले उता हेरेको। यो घर मन परेन मलाई।
यो पनि भएन।
मन परेन मलाई यो।
अर्को एउटा छ नि त दाइ उहाँ।
कहाँ छ?
उता पर छ।
जाऊँ न त त्यहीँ।
त्यो दामी छ त्यो घर।
ल जाऊँ त।
ल ल है।
घुमाउ घुमाउ। ए, अलि मन परेन क्या है।
हो।
घरबेटी नि यहीँ बस्ने हो क्या यो त है?
मन परेन रे
अँ, यहीँ बस्ने हो।
ए, यहीँ बस्ने हो?
त्यहाँको।
अँ।
होइन, कसरी ब्रेक लाउँछौ भाइ यार?
नयाँ स्कुटी हो नि त दाइ। ल हेर्नु, घर यही हो।
यही हो?
अँ, यही हो। 2 वर्ष भयो दाइ बनाएको, नयाँ नयाँ छ। अहिले त्यसलाई चाहिँ एकदम ऋणले चेपेको रहेछ क्या दाइ त्यो साउलाई।
घर त ठिकै रहेछ। मूल्य चाहिँ कति भन्छ?
यो घरको 1.5 करोड।
1.5 करोड?
अँ।
अलि मूल्य चाहिँ बढी नै भयो जस्तो लाग्यो।
घर पनि कोल्टे कोल्टे।
घर पनि यस्तो कोल्टे कोल्टे रहेछ है।
घर हेर्नु दामी छ त।
मन परेन यो। जाऊँ, अर्को छ कुनै ठाउँ?
यो पनि भएन। अर्को एउटा छ उहाँ पर, अलिक परै जानुपर्छ त्यहाँ।
जाऊँ न त।
जाने? ल जाउँ।
तिम्रो कामै यही होइन र?
काम त यही हो मेरो, अब फेरि पेट्रोल पनि सिद्धिन्छ यहाँनिर अनि।
लाखौँ लाख कमाउँछौ त पेट्रोल के कुरा गर्छौ यार?
ल ल जाउँ त त्यसो भए।
ल
त्यही हो घर।
दाइ हेर्नुहोस्।
यही हो घर?
अँ, यही हो। अहिले भर्खर भर्खर बनेको हो।
हेराइ पनि फेरि घर हेर्ने तरिका।
घर हेर्नु त पहिला। यता दायाँ बायाँ हेर्नु न, एकदम चकाचक छ घर।
घर त राम्रै लाग्यो। अनि मूल्य चाहिँ कति भन्छ यो घरको?
यसको 1 करोड 80 लाख।
1 करोड 80 लाख?
अँ।
फेरि त्यहाँ नमिल्ने होला कुरो।
अलिकति कोल्टे कोल्टे परेको रहेछ यार। महँगो भयो नि 1 करोड 80 लाख त यार।
कहाँ कोल्टे परेको छ यो? यस्तो चकाचक घर पनि कोल्टे परेको भन्ने किन्न मन लागेको छैन क्या हो?
होइन, अलिकति कोल्टे कोल्टे त्यो जस्तो देखिएछ क्या।
घर देखायो कि कोल्टे कोल्टे कोल्टे
मूल्य नि महँगै रहेछ।
यो मान्छेले घर किन्न जस्तो छैन, बिना फोकटमा घुमाए मात्रै यार।
वाङ्ग परे।
कहाँ घर किन्ने हो क्या? जाम अर्को ठाउँमा घर हेर्न जाम न।
जाँदैन। फोकट लाल तेल मात्रै सिधाएर यस्तो यस्तो राम्रो घर देखाइदिँदा पनि हुँदैन अरे।
दलाली रिसाएको।
कस्तो रिसाइरहेको भाइ, मन परेन त मलाई यो घर यार।
यो घर पनि मन परेन, लाँदैन म अब अन्त कहीँ पनि, मेरो पेट्रोल मात्रै सिधाउनु छैन मलाई।
घरसम्म
अनि मलाई घरसम्म त पुऱ्याइदेऊ नि त।
छोड्दिनँ म। यस्तो पाराले यार हुन्छ नि यस्तो राम्रो राम्रो घर
छोडे।
मलाई घरसम्म त पुऱ्याइदेऊ नि त।
लाँदैन लाँदैन लाँदैन। यस्तो मान्छेले लगेर नि काम हुन्छ त।
अब गेम सुरु होला होइन त।
के तालको मान्छे रहेछ यार। घर चित्त बुझे आएन भन्दा नि नभने कस्तो खालको दलाली हो यो। यो घर हो, यो घरलाई चाहिँ तिम्रो 1 करोड 20 लाख रुपियाँ भन्छ। घर हेर न राम्रोसँग।
त्यति राम्रो रहन्छ, मलाई त्यति मन परेन यो घर। अरू कुनै राम्रो घर छैन?
सेकेन्ड दलाली हो।
मन परेन घर?
चित्त बुझ्नु पर्यो, मलाई त्यति चित्त बुझेन है।
जाऊँ न त, एक ठाउँमा छ अर्को एउटा।
ल हुन्छ, अब विचार गरेर किन्नु पर्यो नि, घर किन्ने जस्तो कुरो छ होइन त?
पऱ्यो पऱ्यो।
एक रुपियाँ नलिने साथी दलाली बनेको।
सुन, घर चाहिँ यही हो। तिमीलाई चित्त बुझ्यो कि बुझेन हेर।
यो पो हो।
कस्तो लाग्यो त नि?
घर त ठिक ठिकै रहेछ। अनि यसको मूल्य चाहिँ कति हो?
यसको मूल्य चाहिँ 2 करोड भन्छ।
2 करोड?
अँ।
2 करोड पर्ने जस्तो त घर छैन त, त्यति चित्त बुझेन मलाई।
कस्तो घर चाहिँ चित्त बुझ्छ त तिम्रो, यस्तो भने चित्त नबुझेको यार।
मूल्य अनुसारको घर लागेन मलाई। यसो अरू कुनै घर छ भने देखाउ न।
तिमीलाई यहाँको कति मूल्य बढेछ के थाहा? तिमी 10 वर्ष अस्ट्रेलिया बसेर यहाँको मूल्य थाहा हुन्छ र?
त्यही पनि अनि किन्ने बेलामा त सबै कुराको चित्त बुझाउनु पर्यो नि त। मलाई त्यति ठिक लागेन यो घर। देखाउ न अब, तिमी सानैदेखिको साथी।
मूल्य त हेर यो ठिकै हो, बरु घर मन परेन भने भन, बरु मूल्य त यो एकदम मिलाएर दिएको हेर। मूल्य अहिले घरको दाम वात्तै बढिसक्यो यहाँ।
ठिकै छ, अब मूल्य जति भए पनि मलाई चित्त बुझ्न पर्यो। मैले 3 करोड भए नि हाल्छु हेर, तर मलाई घर चित्त बुझ्न पर्यो।
चित्तै बुझेन?
बुझेन। ल देखाउ नि त, अरू घर पनि होला नि त, यत्रो ठाउँ छ।
दलाली नै बनाउने भयो तिमीले मलाई पनि। ल हेर्न, ऊ त्यहाँ छ एउटा घर।
दलाली हुनु, पैसा खर्च गरेपछि त राम्रो घर किन्नु पर्यो नि त।
घर चाहिँ यही हो, राम्रोसँग हेर त, चित्त बुझ्छ कि बुझ्दैन।
यो घर चाहिँ मैले भनेको जस्तो रहेछ है। यो घर चाहिँ मलाई मन पर्यो। अनि यसको मूल्य चाहिँ कति भन्छन्?
यसको 2 करोड जति भन्छन्।
2 करोड?
अँ।
मूल्य पनि मलाई ठिकै लाग्यो है, घर पनि मन पर्यो। ल घरधनीसँग कुरा गर न त।
ल हुन्छ, अहिले जाम न त, म कुरा राख्छु।
ल, हुन्छ, ए हो, ल हुन्छ, कुरा राख है त, मलाई मन पर्यो यो घर।
अहिले हुनुहुन्न यतातिर। है? ए, ल ल।
ल।
आफै अब 1,80,000 भनेकोमा 80 लाख, 1 करोड 80,
कसलाई खोज्नुभयो होला?
1 करोड
घरबेटी को हुनुहुन्छ?
मै हो।
80 लाख
तपाईँ नै हो?
हजुर।
भनेकोमा 2 करोड भन्दैछ, 20 लाख।
अनि यो घर बेच्न थालेको भन्ने सुनेको थिएँ, हो र?
हजुर हो।
अनि कतिमा बेच्न थाल्नुभयो?
अब पर्न त मलाई गाह्रै परेछ, 2 भनेको हो, 1.80 पायो भने फालिदिन्छु।
अलि मिलाउन मिल्दैन?
एकदम मिलाएर 2 जानी घर हो, 1.80 पायो भने फालिदिने हो।
ल ठिक छ, उसो भए मसँग एकजना मान्छे छ।
हजुर।
अस्ट्रेलियाबाट आएकी केटी हो।
हजुर।
2 करोडमा चाहिँ मैले कुरा गरेको छु उसलाई। 2 करोड भन्नुपर्छ, 20 लाख चाहिँ मलाई दिनुपर्छ नि फेरि।
ल हुन्छ।
हुन्छ नि?
लिएर आउनु, 20 लाख तपाईँलाई भयो ल।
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 म चाहिँ लिएर आउँछु है त केटीलाई।
ल।
घर किन्ने मान्छे।
पक्का आउँछ नि?
आउँछ आउँछ, त्यो कन्फर्म हो।
नत्र भने अरू पनि आइरहन्, फेरि अरूलाई पनि दिन्छु नि म, मलाई त हतार छ।
होइन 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 होइन, म अहिले लिएर आइहाल्छु, भोलि पास हुन्छ क्या।
20 लाख कमियो है। अब
ए ल हुन्छ, त्यसो भने लिएर आउनु है त।
है ल।
ल।
20 लाख रुपियाँ झ्वाम।
लिएर आइसक्यो।
10:30 भइसक्यो, ढिला हुन्छ, हिँड्नु छिटो पास गर्न।
ए ल जाऊँ।
पहिला त यस्तो पास सास गर्नलाई त लफडा लगाउँथ्यो, अहिलेको हाकिम त सजिलो रहेछ है, भ्याट्टै पास भइहाल्यो नि घर त है।
त्यही त, घर पास गर्न त भ्याट्टै एकैछिनै हुँदो रहेछ त अहिले त।
अँ त नि। ल अब घर।
घर पास गरियो क्यारे, एक हप्ताभित्रमा घर खाली गरिदिनु है त।
ल भइहाल्छ नि, मलाई त बेच्नु थियो, भोलि नै भने नि खाली गरिदिन्छु।
ल ल।
ल हुन्छ है त।
भोलि नै कहाँ?
ल, एक हप्ताभित्रमा आउँछु नि त म, एक हप्ताभित्रमा खाली गरिदिँदा हुन्छ है?
ल ल ल हुन्छ। ल।
ल ल ल, जाम जाम।
ल हुन्छ, हस् त ल।
ल।
अब चाँडै गरेर बुवा आमालाई नि यतै यही घरमा राखे हुन्छ अब।
अँ बोलाउँछु अब।
ल ए सुन त, यहाँ एकैछिन बस है, मैले त्यहाँ भुलेछु यार।
पक्कै कमिसन लिन आए जस्तो छ।
अनि खै मेरो 20 लाख रुपियाँ?
ए लौनु, तपाईँको 20 लाख यहाँ व्यवस्थित गरिदिएको छु नि।
ए समझदार हुनुहुँदो रहेछ। ल इमान्दार हुनुहुँदो रहेछ तपाईँ पनि।
ल है त।
ल।
ल एक हप्तामा त्यसलाई घर सर्ने भनिदिनु।
ल।
ल।
ल हिँड जाम।
झोला पो भुलेको?
अँ।
अनि के छ यो झोलामा?
यो झोलामा 20 लाख रुपियाँ।
अँ। कहाँबाट आयो त्यत्रो 20 लाख?
त्यो घर बेचेको कमिसन दिएको 20 लाख।
हँ?
अँ ल हिँड।
साथी भनेर भनेको त फटा पो त रहेछ, साँच्ची दलाली रहेछ।
Thank you so much सबै मित्रजीहरू, रमाइलो भिडियोहरू हेर्नुभयो होला, कतिपयलाई इन्जोय भयो होला।
तपाईहरुलाई पनि मलाई पनि बडो मजा लागेर मैले रियाक्टिङ गरेको हुँ। यस्तै यस्तै भिडियो लिएर आउने छु पक्कै पनि। च्यानललाई सब्स्क्राइब, सेयर, लाइक गरिदिनुस्, कमेन्ट गरिदिनु होला कस्तो लाग्छ त्यस्तै तरिकाले, हैन। म हजुरहरू समक्ष यस्तै खालको भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद फर वाचिङ।